बहुद्देश्य आयोजना, यसले पर्यटन, जल यातायात, मत्स्य पालन, जलविद्युत लगायतका धेरै कामहरू गरिने आयोजना र यो अरू आयोजनासँग तुलना गर्ने आयोजना होइन यो। र यहाँहरूले सुन्नु भएको छ कि छैन, यसको मुआब्जाको पैसाले 600 मेगावाटभन्दा बढी बिजुली निस्किन्छ, किन यतातिर जाने भनेर केही कुराहरू उठ्न थालिसकेका छ। मन्त्रीज्यू कहाँ त सायद डेलिगेसन पनि आएका होलान्। पूर्वमा तमोरमा बन्नु पर्यो, यो आयोजना बुढी गण्डकीको च्याप्टरलाई क्लोज गरिदिउँ भन्ने प्रस्ताव पनि आइसकेका छ। त्यस हुनाले यो 16-17 अर्ब रुपियाँ जो खर्च भइसकेका छ, जनताको मानसिकता पनि मुआब्जा बुझेर हिँडिसकेका छन् कति। यो दोधारको रूपमा रहनु भएन, यसको मोडेल फिक्स गर्नु पर्यो। तामाकोशी, अप्पर तामाकोशीको मोडेलमा जाँदा यो ठिक हुन्छ, जनताले पनि लगानी गर्न चाह्यो भने लगानी गर्न पाउँछन्। देशभरिका जनतालाई आह्वान गरौँ, संसारभरि पुगेका नेपालीहरूलाई पनि आह्वान गरौँ, आउनुहोस्, आफ्नै ठाउँको यो गोल्ड, व्हाइट गोल्ड भन्छन् यसलाई, यसलाई लगानी गरौँ भनेर आह्वान गरौँ। तेस्रो कुरा, यो सानो सानो कुराले पनि अड्क्यो मन्त्रीज्यू, यो कर्मचारीको अभावले टाइममा मुआब्जा दिन नसकिने, अनि के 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 कुरा जनताले एउटैचोटि मुआब्जाको लागि 10 चोटि धाउनु पर्ने, सानो सानो कुराबाट जनता इरिटेट हुने, आयोजनालाई पनि नेगेटिभ असर पर्ने खतरा बढ्यो। त्यस कारणले गर्दाखेरि कर्मचारीको स्पेसल व्यवस्था।